हेलो गाइस, हाम्रो चाहिँ दसैँ तिहार भइसक्यो। हामी रोटी पोल आमामामा भनिदिइरहेको।
राम्रो बनेको गाइजहरू।
रोटी खतरा बन्यो। हामीले दिउँसोदेखि तयार पारेको, म चलाउनै बिर्सिजान्छु होला। कसरी गर्ने भन्नु त? आफै चलाउने होला नि। चलाउनु पनि जिम्मा पो दिनु पऱ्यो। पल्टाउ नि है, म त भिडियो बनाउनु त होला।
फुल्दैछ तेल खतरा फुल्दैछ त। त्यस्तो साह्रो छ हाम्रो तेल त कति खान्छ होला है।
सिबलको उसको चिप्लोले फुलेको गाइसहरू।
पेट त हौ लाग्ने है।
ल अघि खाँदिनँ भन्ने मान्छे रे, अहिले हेर्दै हौ लाग्ने भन्ने मान्छे भइसक्यो अरे।
खान्छु पो भन्छ है।
हेलो एभ्रिवान, हामी चाहिँ आज बुधबारे सेलरोटी पोलेको छौँ। अनि यहाँ यस्तो भइसक्यो। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। युट्युब च्यानलमा स्वागत गर्नै बिर्सिजान्छु। गाइस, हामी चाहिँ आज रोटी खानु मन लागेर रोटी पोलिरहेछौँ घरमै बसेर।
त्यही त पोलिहाल्यो। मैले चाहिँ यहाँ रोटी पोलेको तपाईँहरूलाई कस्तो लाग्छ त्यो हेरिदिनु होला गाइजहरू।
कमेन्ट गर्नुहोला।
यस्तो छ है।
हाम्रो रोटी चाहिँ यस्तै छ। हाम्रो होइन, पिठोको रोटी।
पल्टाउनु
फुलिनु त खतरा फुल्यो नि।
के हो कस्तो भएको छ?
अलिकति यसरी गर्नु लाउनु न मलाई, म ओछ्याउँछु। झाप्ने अलिक उयो भइन्जेल। अनि हामी यहाँ अलिकति घर परिवारै मिलेर खाउँ न त भनेर, होइन भने आज हामी बजारमा लाने प्रयास गरेका थियौँ, तर भएन त्यो चाहिँ। अनि हाम्रा सानीले धोका दिए, निङ्गुरे टिप्नु जाने भनेर बिहानै जाउँला भन्नुभयो, तर आउनु भएन उहाँ। अहिलेसम्म आउनुभएको छैन, गायब हुनुभएको छ होइन साथीहरू। अनि हामी चाहिँ रोटी पोल्नुतिर लाग्यौँ। अनि यस्तै छ, हेर्दै गर्नुहोला कस्तो छ हाम्रो दिदीले पोल्नु भएको रोटी।
कस्तो छ रोटी? ड्याम्मी फुलिरहेछ है।
रिया दामी।
हो।
अहिले चाहिँ हाम्रो नाङ्लोमा यतिवटा भएको छ, एउटा दुईवटा तिनवटा भएको छ। अनि हामी धेरै भएपछि फेरि देखाउनेछौँ। यो समेत चारवटा हुन्छ, निकालौँ। अनि मैले चाहिँ राम्रो बनाउँछु भन्दाखेरि के भयो भने जस्तै भइगयो। अलिक माथि उचाल्नु पऱ्यो, अब त हात पोल्दैन होला नि त। यस्तो छ हाम्रो मिटिङ आजको।
ड्याम्मी फुलिरहेछ है।
तर तेल चाहिँ डेन्जर खान्छ जस्तो छ त यार, चारवटामै सकाइसक्यो त।
मेरो हातमा धेरै खाँदैन, मलाई यो एउटा
पोल्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
लुगा अब
अब नुहाएर सुत्नुपर्छ नि। हेलो गाइज, हाम्रो यहाँ नानाले पोल्नु भएको अलिकति सोको कोवा भएन अरे। अनि हाम्रो मम्मी चाहिँ हात धुनु जानुभएको छ, अहिले भर्खर आइपुग्नु भएर।
खोको को बनाउनुहुन्छ अरे।
अनि अब हाम्रो मम्मीले पोल्नु भएको हेरौँ कस्तो देखिँदो रहेछ।
खोको
खोको कोवा देखिन्छ कि। बडो हात धोएर आउँदै हुनुहुन्छ। निकालेँ है मैले, ल
रोटी त्यो टिकटकको उसमा गएर के बनाउनु पर्छ के खोको
हालिदिनु एउटा सोको कोवाको सोको कोवा रे पाउनु मलाई। ल
खोको कोवा भिडियो क्या।
आजको गर्मीले मरे लु। हामी अब ठाउँ चेन्ज, ए के अरे रोटी पोल्ने म्यामहरू चेन्ज हुनुहुँदैछ, हेर्नु होला जजेसहरूलाई कस्तो लाग्छ।
धेरै
ए नाटकै बेसी फेरि धेरै होइन अरे।
के हो यार
पोल्ने भनेपछि पोलिहाल्नु न अनि अर्काको हातमा।
बुद्धले पोलेको मिठो हुन्छ। पोल्यो भनेपछि
अनि लुगा चाहिँ तलतिरै झार्नु है अलिकति, क्यामेरामा हाल्नु पऱ्यो नि त।
ए हातले मर्नु आँटेको गर्मीले।
आहा, पल्टाउने पनि आफै होला मेरो मम्मी त।
गर्मी धेरै
मेरै हो, चेन्ज भइसक्यो हाम्रो रोलहरू, हाम्रो मित्रहरूको। कहाँदेखि उचाल्छ हौ यसलाई चाहिँ?
बुद्धले अब रोटी पोल्नु आँट्नु भएको छ। मिठो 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 खानु हो।
जिन्दगीको गऱ्यो त मैले उचालेँ है। मलाई त उचाल्नु समेत आउँदैन, पोल्नु त कहाँदेखि आयो झन्।
जादु नै आउँछ हौ। दिनु मम्मी तपाईँ बनाउनु रोकिरहेको छु म चाहिँ म गर्छु।
ल एउटा मात्र मुढा सको मम्मीलाई ल्याइदेऊ छ भने।
यहाँ रोकिरहेको छु मम्मी। मुढा काट न, अप्ठ्यारो आउँछ नि उहाँलाई।
अनि म चाहिँ यस्तो भइसकेँ होइन बस्नु चाहिँ।
ल्याउनु कहाँ
ओह, चेन्ज भएर यहाँ पर आइसक्नुभयो। उहाँ फेरि पूजा गर्दै हुनुहुन्छ। के पूजा गर्दैछ अरे? This is rule is rule. ल मम्मी, अब म तेल झार्छु होला, तपाईँको हात पोल्छ होला त। डेर मम्मीजी।
खिच्छु न। मुढा कता छ त?
मेरो मम्मीको फर्स्ट। आ, यत्रो यत्रो त के खानु, अलिक ठुल्ठुलो पोल्न न।
ठुलै हुन्छ।
डाडुले ठुलो हुन्छ।
बाक्लो खेला साते त
ल ए, यति भइसक्यो। ल, रोल चेन्ज भइसक्यो। अब हामी फेरि एकछिनमा देखिनेछौँ, हेर्दै गर्नु होला। गाइस, मेरो मम्मीको डाडुले हाल्नुभएको बरु हातले राम्रो पोल्नु हुँदो रहेछ, डाडुले त बाफ्रे गाइस, यो कसरी चोल्ठाउनु अनि सुँगुरको आन्द्रै भइगयो। बरु पल्लोपट्टिको थियो राम्रो डाडुको, यतापट्टिको हातले अलिअलि राम्रो थियो। के बनाएको यसरी मम्मी? ल है साथीहरू, अब चाहिँ यो यति भयो होइन। मैले चाहिँ भ्लगलाई धेरै लामो गरिनँ किनभने एकदमै लामो भिडियो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ भ्लगलाई यहीँ इन्ड गर्छु। खाएको लाएको चाहिँ देखाउँदिनँ होला, मेरो बुढी ढुक्छ फेरि। अनि म चाहिँ घर लाग्नुपर्ने भयो किनकि यहाँ अलिकति बस्नु नै असम्भव छ अरे। अनि यो टावाको पनि आज नयाँ उद्घाटन हो। अनि रोटी पनि हामीले नयाँ पोल्यौँ। हाम्रो टावाभित्रै नै दियो पनि छ होइन। ल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म लागिसकेँ होइन गाइजहरू।
ओके, हामी रोटी खाएर सब्सक्राइब गरिदिनु होला।
ला मैले भन्दा दामी पल्टाउनु हुँदो रहेछ उहाँले। अनि झनै पल्टी गएन, उहाँ चाहिँ होमवर्क गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो शीतल छहारीभित्र हामी चाहिँ रोटी पोल्दैछौँ। Okay, bye bye. Finally हामीले चाहिँ पोलिसक्यौँ, यस्तो बनाइसक्यौँ।
किन यति मेहनत लाएर आज गरे पनि हाम्रो
It's okay, लाग्ला, it's okay.
बाइडेनले चाहिँ के खोज्दै।